केही समय अगाडिसम्म बागलुङमा धेरै एम्बुलेन्स सञ्चालनमा थिए। धौलागिरी अञ्चल अस्पताल र नेपाल रेडक्रस सोसाइटी सहित अन्य सङ्घ संस्था मार्फत एम्बुलेन्स सञ्चालनमा थिए। तर अहिले यी सबै निकायका एम्बुलेन्स ग्यारेजमा थला परेका छन्। धौलागिरी अञ्चल अस्पतालमा दुईवटा एम्बुलेन्स थियो। अहिले दुःखले एउटा एम्बुलेन्स सञ्चालनमा छ। अर्को एम्बुलेन्स मर्मत नगरिँदा ग्यारेजमै थन्को लाग्यो। मर्मत गरे यो एम्बुलेन्स पनि सञ्चालनमा आउन सक्थ्यो, तर अस्पताल भने मर्मत गरेर सञ्चालन गर्ने भन्दा पनि लिलामी गर्ने सोचमा छ।
पुरानो एम्बुलेन्स धेरै पटक दुर्घटना भएर बसेको बिचमा मर्मत गर्दै सञ्चालन गरेको थियो र गत 3 वर्षदेखि यो चालु हालतमा छैन र अहिले हामीले यसलाई लिलाम गर्ने प्रक्रियामा छौँ। मेकानिकल इन्जिनियरले एस्टिमेट गरिसकेपछि हामी यसलाई लिलामको प्रक्रियामा राख्छौँ।
रेडक्रस सोसाइटीद्वारा सञ्चालित दुईवटा एम्बुलेन्सको हालत पनि उस्तै छ। समस्या आए मर्मत गरेर सञ्चालन गर्न सकिन्छ, तर मर्मत नगर्दा रेडक्रसका एम्बुलेन्स पनि ग्यारेजमै थन्किनु परेको छ। त्यति मात्र होइन, जापान सरकारले केही वर्ष अगाडि घुम्टे युवा परिवारलाई संयोजनको जिम्मासहित प्रदान गरेको अत्याधुनिक एम्बुलेन्स पनि केही महिनामै बन्द भयो। जनस्वास्थ्य कार्यालयका अनुसार हाल बागलुङमा 11वटा एम्बुलेन्स सञ्चालनमा छन्। मर्मत नगर्दा थन्किएका एम्बुलेन्सको कुरै नगरौँ, सञ्चालनमा रहेका एम्बुलेन्सको भने मनपरी छ। प्रभावकारी अनुगमन नहुँदा एम्बुलेन्स सञ्चालक मनपरी रकम असुल्न व्यस्त छन्। कतिपय सञ्चालकले मापदण्ड समेत पुर्याएका छैनन्।
बिरामीको रेकर्डसहित उहाँहरू जिल्ला जनस्वास्थ्य कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्नेमा हालसम्म कुनै पनि एम्बुलेन्स सञ्चालक संस्थाहरू मार्फत हालसम्म चाहिँ कुनै पनि त्यस्तो प्रतिवेदनहरू पेश गर्नुभएको छैन भने विगतमा सञ्चालनमा रहेका एम्बुलेन्सहरू चालु हालतमा रहे नरहेको, बिग्रेर रहेको हुन सक्छ। त्यसको बारेमा जिल्ला जनस्वास्थ्य कार्यालयमा कुनै त्यस्तो खबर छैन।
मेसिनरी सामान प्रयोग गर्दा कुनै न कुनै समस्या त आउँछ नै, तर समस्या आयो भन्दैमा प्रयोग नै नगर्नु भन्ने छैन। समयमै मर्मत गरे कुनै पनि सामान थन्क्याउनु पर्दैन। बागलुङमा सञ्चालित एम्बुलेन्सहरू पनि समस्या आयो भनेर थन्क्याउनु पर्छ भन्ने कुनै कारण छैन। मर्मत गरे कतिपय एम्बुलेन्स अझै पनि सञ्चालनमा आउन सक्छन्, तर सञ्चालकहरू मर्मत भन्दा पनि बेची खाने ध्यानमा लाग्नुले सामान्य समस्या आएका एम्बुलेन्स ग्यारेजमै थन्किएका छन्। न्यूज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।